पनि 27 वर्षको उमेरमा गठबन्धनलाई चुनौती दिएर त्यहाँबाट उदाएको पात्र हुँ। आज देशले मलाई छोरी भनेर भनिरहेको छ। देशको छोरीले आज भन्दैछु, देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ यी मिलेर आएका शक्तिहरूलाई परास्त गर्नको लागि सबै पार्टीहरू एक ठाउँमा आएर अर्को शक्ति बनाउँदैछन् अरे। गठबन्धन गरेपछि पहिला पहिला त अब भइहाल्यो, गठबन्धनले जित्छ भन्ने हुन्थ्यो, तर माथि गठबन्धन गरेर तल गठबन्धन हुँदैन। तल भनेको जनताको विवेक हुन्छ। जनताको विवेकले सही नेपालको भविष्य लेख्न सक्ने मान्छेलाई मन पराएर निर्वाचित गराएर यहाँहरूले पठाउनुहोस्। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भुइँमा यहाँहरूसँग भुइँ मान्छे जसरी नै आइपुगेको छ। कुनै यहाँहरूको अघिल्ला नेताहरूले जे जस्तो किसिमको तामझाम गर्नुहुन्छ त्यो तामझाम पनि हामी गर्न सक्दैनौँ, किनभने हामी भुइँ मान्छे हौँ। हामी उहाँहरूले जस्तो करोडौँ करोड खर्च गरेर चुनाव जित्नुपर्छ भन्ने कुरामा विश्वास राख्दैनौँ। पहिला उहाँहरूले जुन पैसा तिरेर करोडौँ करोड खर्च गरेर चुनाव जितिन्छ भन्ने उहाँहरूले विश्वास राख्नु भएको थियो, त्यो भनेको जनता किन्न पाइन्छ भन्ने भाष्य हो। जनता किन्नेहरूलाई तपाईँहरूले जवाब दिनुहोस्। जनता किन्ने होइन, जनताको मन जित्नुपर्छ। मन जित्नको लागि सही मान्छे, भुइँ मान्छे। चुनावमा कति खर्च गर्यो यो त्यो भन्ने कुराहरू केही पनि हुँदैन। चुनावमा सकिन्छ भने यहाँहरूको चोक चौतारीमा आउँदै गर्दाखेरि उल्टै चिया खुवाएर पठाइदिनुहोस्, तर देशको भविष्य चाहिँ राम्रो लेख्नुहोस् है भनेर पठाउने काम गर्नुहोस्। यसो गरियो जनताले स्वच्छ भावले राम्रो उम्मेद्वार पठायो भनेदेखि यो देशको भविष्य बन्छ। देशको भविष्य बनाउने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अठोट लिएर आएको छ, नेता को हुने भन्ने कुराको तय 6 गते हुन्छ। 6 गते पछिबाट त्यो नेतालाई चाहिँ यो देशको भविष्य लेख्न बनाउने चाहिँ तपाईँहरूले हो। उहाँहरूलाई जो चुनावको बेलामा हुन्छ नि करोडौँ खर्च गर्नेहरू, अब बाटो हिँड्ने बाटोमा पिच बाटो बनाउनु पर्नेछ अलिकति मोटाइको, तर यति पिच बाटो बनाएर बाँकीको चाहिँ खल्तीमा हाले हुन्छ। अनि त्यो खल्तीमा हालेको अहिले तपाईँहरूलाई चुनावमा यसो कनिका छरे जस्तो चुनावमा खर्च गरेको छ भनेर देखाउँछन्। त्यो चुनावमा खर्च गरेको उनीहरूको खल्तीको पैसा होइन, यहाँहरूको छोराछोरी स्कुलमा जुन पढ्न जाने हो यहाँहरूको छोराछोरीले खाजा खाने पैसा हो, यहाँहरूले हिँड्ने बाटोमा घोटाला भएको पैसा हो, यहाँहरू जाने अस्पतालमा भएको जुन व्यतिथि देख्नु भएको छ त्यो व्यतिथिको पैसा हो। त्यस कारणले गर्दाखेरि हाम्रो उम्मेद्वारहरूलाई निर्धक्कसँग हजुरहरूको जहाँ गाउँ टोलमा आए पनि स्वागत गर्नुहोस्, विचार के हो भनेर सोध्नुहोस्, स्पष्ट हुनुहोस् र स्पष्ट भएर मत हालेर पठाउनुहोस्। हामी त्यस्तो धेरै चुनावी तामझाम खर्च गर्ने हामीसँग त्यस्तो केही क्षमता छैन। भुइँको मान्छे घरमा फर्सी फलाएको छ, फर्सी फलाएर मैले बेचे बाबु 5 रुपियाँमा 2 रुपियाँ पार्टीलाई सहयोग गर्छु भन्ने हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ। त्यसरी जन्मिएको पार्टी, त्यसरी हुर्किएको पार्टी, हाम्रा दात्री संस्थाहरू पनि छैनन्, हामीलाई ठुल्ठुलो रकम दिने दाताहरू पनि छैनन्, ठुल्ठुलो दिँदा पनि हामी लिँदैनौँ, किनभने।